चामल यदि सिमरकको साथमा मिल्यो भने कसैको निधारको टीका बनिदिन्छ अनि त्यही चामल दालको साथमा मिल्यो भने खिचडी। यस्तै हाम्रो जिन्दगीमा पनि हुन्छ। अर्थात् हामी को हौँ यो भन्दा बढी महत्त्वपूर्ण हुन्छ कि हामी कसको सङ्गतमा छौँ, हामी कस्तो व्यक्तिसँग सल्लाह लिन्छौँ, उसको सोचको सिधा असर हाम्रो जीवनमा पर्दछ। त्यसैले सोचेर सम्झेर नै सल्लाहकार बनाउने, आफ्नो जिन्दगीलाई तबाह हुनदेखि जोगाउनु छ भने, नत्र पवित्र ग्रन्थ महाभारत अनि रामायणका केही पात्रहरूको जस्तै दुर्गति आफ्नै कारणले हुन्छ। जबकि महाभारतका अहम पात्र दुर्योधनको मामा शकुनीको सल्लाहका कारण वंश नै नाश भएर गयो अनि अर्कोतिर रामायणका सर्वश्रेष्ठ पात्र भगवान श्रीरामकी माता कैकेयीले, जसले श्रीरामलाई प्राणभन्दा बढी प्रेम गर्नुहुन्थ्यो, तर त्यही प्राणप्रिय पुत्रलाई अयोध्याको राजा बनाउने निर्णय हुँदा उहाँ खुसीले सबैभन्दा बढी आनन्दित हुनुहुन्थ्यो। तर मन्थराको एउटा सल्लाहले प्राणप्रिय पुत्रलाई 14 वर्ष वनवास दिएर जिन्दगीभरि पश्चातापको ज्वालामा तडपिनु पर्यो। त्यसैले जिन्दगीमा सङ्गत हो एउटा जुन बसेर गर्न सक्नुपर्छ। भनिन्छ नि, जस्तो सङ्गत उस्तै रङ्गत, त्यही भएर त होला नि। Please all friend subscribe this channel, like, share and comment this video. Thank you so much all watching for video.